नमस्ते मेरो युट्युब फ्यामिली, स्वागत छ तपाईहरुलाई मेरो नमस्ते मेरो युट्युब फ्यामिली, स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा है। आज चाहिँ अब यो के भन्नुहुन्छ भने, के बनाउन जाँदैछु भने म चाहिँ तपाईहरुलाई रेसिपी हैन, मतलब कस्तो खालको रेसिपी, गाउँले पाराको रेसिपी चाहिँ बताउन जाँदैछु है। यो रेसिपीको नाम छ आलु चोखा है। आलु चोखा, जसमा आलु चोखा म अब के के मिलाएर बनाउँदैछु। यो बिचको आलु भएको हैन, यो के हो, यो बिग्रेको हो के हो? यो आलु चाहिँ हैन मैले हिजो राति नै बोइल गरेर राखेको, किनकि अब ढिलो हुन्छ भनेर नि त आजको दिनको लागि हिजो राति नै बोइल गरेर राखेको थिएँ, त्यही भएर अलिक ब्राउन ब्राउन भएको रहेछ जग्गा जग्गामा, बिग्रेको चाहिँ होइन ल साथीहरू। अन्त आलु छ है, आलु, खोर्सानी, टमाटर, काँक्रा, प्याज, धनियाँ अनि नुन है। ओके गाइस, अब आलु चोखाको रेसिपी कसरी म बनाउँदैछु, बनाउनु जाँदैछु, प्लिज हेरेर साथ दिनु होला है त। आलु भइगयो, अब प्याज काट्नु पर्यो।
प्याज चाहिँ लामो लामो राख्नु पर्यो, लामो लामो प्याज राम्रो हुन्छ, यति प्याजले पुग्छ है। यो प्याज भयो। अन्त धनियाँ, यो चाहिँ सबै मैले धोई काट के अरे धोएर पखालेर केलाएर है रेडी गरेर मात्र भिडियो सुरु गरेको है। केलाएको धोएको पखालेको अनि के देखाउनु भनेर होइन, त्यही भएर धनियाँ भयो, प्याज भयो, धनियाँ भयो हो। अब टमाटर, टमाटर पनि लामो लामो, धेरै लामो पनि होइन, यत्तिको लामो। यसले पनि भात त दह्रो जान्छ नि गाइस, भात त खतरा जान्छ यसले पनि है। मलाई चाहिँ है टमाटर चाहिँ अलिक हाल्नु पऱ्यो, टमाटर के होइन। यो आलु चाहिँ मैले हिजो बेलुका साथीहरूको भिडियो हेर्दै उसिनेको कि, कस्तो बिग्रेको बिग्रेको जस्तो ब्राउन ब्राउन भएछ। अघि खाइरहेको बिग्रेको चाहिँ छैन है, बिग्रेको चाहिँ थिएन, कलर मात्र यसको चेन्ज भएको हो। अयो अप्ठ्यारो भयो, धेरै हुन्छ के हो। यो चाहिँ टोक्नुको लागि राख्नु पर्यो। यो चाहिँ काँक्रा है, खिरा, खिरा हो यो चाहिँ है, काँक्रा। हिन्दी हो भने खिरा, नेपाली हो भने काँक्रा। ल यो चाहिँ खोर्सानी, खोर्सानी डल्ले मै जस्तो भुन्टेलाई लै लै लैजान्छ कसले, यो के भन्छ हौ गाना पनि बिर्सियो हौ। धेरै हुन्छ के हो खोर्सानी, हुँदैन होला।
ल अब के रह्यो त बाँकी? आलु चोखा तपाईँले आलु नाम मात्र आलु चोखा, तपाईँले जे मिक्स गर्दा पनि हुन्छ हैन।
अब यसमा के बाँकी रह्यो भने त मैले यो चना भिजाएर राखेको थिएँ हो, चना पनि हाल्नु पऱ्यो। ओहो यहाँ झन् तपाईँको चना होइन मटर फिलिङ्गे भएको भए चाहिँ यस्तो दामी। फिलिङ्गे थाहा छ नि तपाईँलाई? थाहा छैन भने सरी है, थाहा छ भने धेरै राम्रो कुरो। स्वादअनुसार नमक है, अलिक म चाहिँ चर्कै खान्छु र दबाएर हाल्दैछु ल। अब यसलाई के गर्ने साथीहरू, अब यसलाई मजाले मोल्ने, मिक्स गर्ने है। मोल्नुमा चाहिँ एकदम आरामसँगले मोल्नुपर्छ, हतार नगरिकन, किनकि एकदम भित्रसम्म यसको चाहिँ रस जाओस् भनेर है। त्यो माथि माथि मोल्यो भने फेरि मिठो हुँदैन क्या, एकदम बिस्तारै स्वाद लिइलिकन मोल्नुपर्छ क्या। ल यहाँनिर A to Z सबै मिक्स भएको हुनु पऱ्यो क्या, नत्र मजा आउँदैन खानुमा। यो भिडियो हेर्दा हेर्दै स्किप गरेर ए मतलब कि बिचतिर कसैले भिडियो बिचतिर देख्दै हुनुहुन्छ भने, बिचतिरबाट भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई म बताइदिउँ, यो चाहिँ यसको नाम चाहिँ आलु चोखा है, आलु चोखा है। लगभग अब भइ पनि सक्नु आँट्यो हो। नुन अलिक कम भयो, मलाई टाढैबाट थाहा लागिसक्यो नुन कम भयो भनेर। दामी भात जान्छ नि यसले पनि, मन पर्नेहरूलाई, मन नपर्नेहरूलाई गाह्रै पर्छ होला हो।
ल फाइनली गाइस मेरो आलु चोखा चाहिँ खानुको लागि एकदम रेडी भएको छ है। आलु चोखा गाइस, फाइनली गाइस मेरो आलु चोखा रेडी भएको छ है। हेर्दै कस्तो एकदम डिलिसियस जस्तो देखिरहेछ। ल अब मैले खाना लिएर आइसकेको थिएँ अघि नै हो, अब चाहिँ सुरु गर्नुपर्छ खाना। यो मेरो खाना भात, अघिको त्यो बचेको प्याज र खिरा, अन्त सब्जी, दाल है। ल ओके गाइज, आजको भिडियो पनि अब मुकबाङ भिडियो पनि सुरु गर्नु अनुमति चाहे तपाईहरुबाट है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइज। ओके सुरु गर्नु पर्यो हजुर। दामी, first class, number 1। Guys यो चाहिँ हिजोको माछा है, मैले हिजो राति खाना खाइनँ कि त्यही भएर बचेको थियो। यो पनि हल्का सेयर गरौँ।
के गर्नु अब, हातै मिठो भएपछि त मिठो त बनिगयो नि, परिकार त मिठो बनिने भइगयो नि। आफैले आफैलाई मपै भन्दैछु है म चाहिँ। तपाईँ होइन मपै ल। यसमा अझै लसुन अनि हल्का अमिलो भएको यस्तो दामी हुन्छ कि क्या बताएँ। तपाईँहरूलाई पनि ट्राई गर्नु मन छ भने एकचोटि अवश्य ट्राई गर्नु होला, दामी हुन्छ दामी। अब यसमा उसिनेको आलु होइन, त्यसलाई छोडेर प्याज, टमाटर, चना, मटर होइन, बन्दकोपी हुन्छ नि, खिरा, अमिलो, जे पनि हाल्नु सक्नुहुन्छ तपाईँहरूले। जस्तै र खालको सब्जी हुन्छ नि, काँचै खानु मिल्ने सब्जीहरू, त्यस्तो हालेर बनाउनुहोस् कि दामी हुन्छ। यसको कमनली यसको नाम चाहिँ आलु चोखा हो कि गाइस, तर हाम्रो पल्टनतिर चाहिँ यसलाई गोर्खा चटनी भन्छ हो। गोर्खा चटनी भनेर पनि चिनिन्छ। हामी यहाँभित्र चाहिँ गोर्खा चटनी भन्छौँ यसलाई है।
दामी जान्छ भात। तपाईँले यसमा जे पनि हाल्नु सक्नुहुन्छ, मैले अघि भने नि, काँचै खानु मिल्ने भेजिटेबल्सहरू, ग्रिन भेजिटेबल्सहरू, प्याज टमाटरहरू त भइगयो होइन। अदरक चाहिँ हुँदैन है फेरि, अदरक चाहिँ हुँदैन। लसुन चाहिँ हल्का लसुन चाहिँ सुटेबल हुन्छ, बाँकी अदरक चाहिँ हुँदैन हो। अनि यो पत्ताकोपी भयो, बन्दकोपी भयो होइन, अनि त्यो काँचै खानु मिल्ने साग हुन्छ नि, हो यो भयो, सलादको रूपमा खान्छ नि त्यो साग हो, त्यस्तो साग भयो, नाम चाहिँ मलाई थाहा भएन। अनि काँक्रा, यस्तो यस्तो चिजहरू जे पनि हालेर सक्नुहुन्छ, आलुसँग मिक्स गर्नु पऱ्यो मजाले। अब यहाँतिर चाहिँ मैले त्यो फिलिङ्गेको अचार देखेको छैन हो इन्डियामा, नेपालतिर चाहिँ पाइन्छ फिलिङ्गेको अचार, पाउडर जस्तो हुन्छ, फुलको हो। त्यो मिक्स गरेर त आमामा, त्यसले त झन् सुनमा सुगन्ध थपिदिन्छ नि त हौ। पाकेको चाहिँ आलु मात्र हुनु पऱ्यो, बाँकी सबै काँचो हुनु पऱ्यो क्या। बनाउनेले त यसमा होइन चिकनलाई पुरा रोस्ट गरेर सानो सानो पिस काटेर पनि हालेर खानेले त खान्छ हो, तर त्यो चाहिँ फेरि अर्कैतिर गयो क्या। टेस्ट पनि आउँछ, राम्रै आउँछ, तर त्यो चाहिँ गोर्खा चटनी आलु चोखाको घेराभित्र परेन। त्यो चाहिँ के भन्नु त्यसलाई, के भन्नु भन्नु आफै बुझ्नु ल, आफै बुझ्नु है। अब यो चाहिँ भर राति राखेर खानु पऱ्यो। भात खानु मन लाग्यो भने भर राति राखेर खाइन्छ, खानु मन लागेन भने भोलि खाइन्छ। बुढो भइयो कि क्या हो, भातै रुच्नु छोड्यो। बुढो भइएछ, भात रुच्नु छोड्यो। यसमा तपाईँले हल्का सरसोको तेल हैन, सरसोको तेल हाल्नु सक्नुहुन्छ।
सर्सोको तेलमा यो मेथी अजवाइन के के हो कोनि, त्यसलाई हल्का मेथी सर्सोको तेलमा हल्का भएर माथि छर्र छ्वाङ गर्ने गरी हाल्दा पनि हुन्छ, त्यसले पनि दामी टेस्ट दिन्छ है। तरिका आफ्नो आफ्नो हो, अनेक छ तरिका बनाइ खाने तरिका है। म चाहिँ फेरि डाइरेक्ट हो त्यस्तो तेलहरू अलिक खानु मन पर्दैन र नहालेको है। राम्रो हुन्छ। यो चाहिँ उहिले कहाँदेखि चाहिँ यसको चाहिँ स्वाद बसेको भने फेरि कथा सुरु भयो है यहाँ। कहाँदेखि चाहिँ यसको स्वाद बसेको भने चाहिँ पहिला यसले मेरो जीवनमा प्रवेश चाहिँ कहिले चाहिँ गरेको भने चाहिँ ओहो यस्तो पनि खानेकुरा हुन रहेछ, यति यो यस्तो चिज पनि मिठो हुने रहेछ भन्ने चाहिँ कहिलेदेखि भएको भने मलाई चाहिँ गाइज खेतमा आली लाउँदाखेरि बोजूले जाँड छानेको जाँड, भत्तीको जाँड र यो अचार यस्तै चाहिँ होइन, तर आलुसँग केही कुराहरू मुसेर बनाउनु भएको थियो हो। जाँडसँग जाँड घुडुक अनि चमच लियो ठक गरेर ठक, ओ यस्तो दामी भएको थियो। मलाई त्यहाँदेखि रस गाडिएको यसको पनि है। हरेक खानेकुराहरूको हरेक कहानी कथा वस्तु होइन छ मेरो उसमा। अस्ति सुँगुरको मासुको भने, अहिले यसको भने, अब बिस्तारै बिस्तारै भनौँला अरू पनि है। दामी। ल अब सब्जी खाइसकिएन, दाल खाइसकिएन, भात खाइसकियो। भात आजभोलि अलिक रुच्नु छोड्यो, बुढो भएछु। आलु चोखा भनौँ कि हाम्रो गोर्खा चटनी भनौँ होइन, जिउँदैछ। यसलाई चाहिँ म गाइस भराती है खुवाउँला, भराती खुवाउँला। ल ओके गाइस, आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई? मुकबाङ भिडियो कस्तो लाग्यो? हल्का गोर्खा चटनीको रेसिपी होइन, या भनौँ आलु चोखाको रेसिपी, अन्त साथमा मुकबाङ है। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला प्लिज साथीहरू है। अन्त भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद है। अर्को भिडियोमा, अर्को भ्लगमा, अर्को भिडियोमा भेट्ने बाचाको साथमा यो भिडियोबाट चाहिँ म बिदा माग्छु है। सबैलाई आफ्नो ख्याल राख्नुहोला, बाढी पहिरो जाँदैछ नेपालमा, आफ्नो ख्याल राख्नुहोला, आफ्नो परिवारको राख्नुहोला, बाटोघाटो है यताउता गाडीतिर जाँदाखेरि अलिक ध्यान दिनुहोला है। मौसम सफा भएको बेला मात्र यताउति टाढो बाटो जानुहोला है। पानी परिरहेको होला, भेलबाढीहरू आएको होला, अलिकति जोगिएर चलाउनुहोस् तपाईँको सवारी साधनहरू है। आफ्नो अनि आफ्नो परिवारको ख्याल राख्नुहोला है त। ओके, यति भन्दै बिदा माग्छु ल। Bye bye guys, bye bye, see you, bye bye.